सुशीला कार्कीले आफ्नो कुर्सीमा बालेनलाई अङ्कमाल गर्दै बसाउनु भयो बाल प्रधानमन्त्रीको कुर्सीमा। कसरी हेर्नुहुन्छ यो सुशीला कार्कीको विदाईलाई, बालेनको आगमनलाई?
यो एकदमै राम्रो होइन, यो एकदमै राम्रो गर्नुभयो उहाँले। आज एउटा शब्द म त्यहीँ राष्ट्रपति कार्यालयमै जाँदाखेरि सुशीला कार्कीज्यूले के भन्नुभयो भने सुशीला आमा म मात्रै बनेर हुँदैन, यस्तै आमाहरू अरू पनि जन्मिनुपर्छ भनेर उहाँले बोलेको शब्दलाई त्यहाँ गुन्जयमान गरिएका थिए साथीहरूले, मान्यज्यूहरूले बोल्दै गर्नुभएको थियो। ती कुराहरूले उहाँले जुन भूमिका खेल्नुभयो यो देशमा एउटा बिना एक्सिडेन्ट, कुनै दुर्घटना नै नगरिकन उहाँले सफलतापूर्वक निर्वाचन गराउनु भयो। आज आफ्नो पदभार नयाँ प्रधानमन्त्रीलाई सुम्पेर एकदम खुसियाली मनाएर निस्किनुभयो। I am going to salute to him, her, I am going to salute to her.
भनेपछि यो सरकारले अब सरकार छ भन्ने कुराको प्रत्याभूति कहिले दिन्छ?
जनताले पाउँछन्, अब तुरुन्तै पाउँछन्, अब भोलिदेखि नै लागू हुन्छ। कुरो बुझ्नुभयो नि, जनताले त्यसको लागि कुनै ट्रबल छैन, जनताहरू एकदमै उ छन्, त्यो भूमिका।
ल अन्तिम प्रसङ्ग है त, सुशीला कार्कीले भन्नुभएको छ क्या, जेठो छोराको जस्तो लाग्छ मलाई, मेरो जेठो छोरा हो भनेर सुदन गुरुङलाई भन्नुहुन्छ।
हस् भन्नु।
अब अर्को छोराको रूपमा बालेन शाहलाई हेर्नुभएको छ। उहाँले सुरुदेखि नै छोरा भन्दै आइरहेका ती दुईटा व्यक्ति, एउटा प्रधानमन्त्री अर्को गृहमन्त्री, शक्तिशाली व्यक्तिको रूपमा उभिनुभयो अथवा मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। कतै यो मिलीभगत त थिएन भन्ने शङ्का पो गरिन्छ।
त्यो मिलीभगत भनेको त तपाईँको एउटै पार्टीका हुन्, एउटै कार्यकर्ता हुन्, बालेन र चाहिँ नि सुदन, यो अरू कोसँग मिल्नुपर्छ? देशको आँटिलो व्यक्ति, कर्मठ व्यक्तिहरू छ।
अनि सुशीलासँग मिलेर यिनीहरूले
ए बाबा, त्यो कुरो भन्नै मिल्दैन। सुशीलासँग मिलेर भोलि जनताले नजिताइदियो भए के गर्नुहुन्थ्यो? राष्ट्रिय स्वतन्त्र पार्टीबाट नउठेर अन्धबाट उठेका के गर्नुहुन्थ्यो? त्यो भन्नै मिल्दैन।
यहाँ अप्रमाणित एउटा आरोप पनि के लाउँछन् भने यहाँ बाक्सा अदल बदल गरे भन्छ नि त।
त्यो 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 नहुने कुरो बोल्दैन भन्नुहोस्, त्यो मुख खुल्ला गरेर आउनुहोस्। त्यो अपशब्द यो तपाईँको यस्तो चाहिँ नि प्रिय टेलिभिजनबाट नबोल्नुहोस्। तपाईँको संसारमा
कोही केही विश्लेषक भनाउँदाहरूले भनेको सुनिन्छ।
ती भनाउँदाहरूले भन्छन् कि काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। ए बाबा, तिनले त भन्छन् त रवि लामिछाने दोषी हो भनेर बोल्ने वकिलहरू पनि त छन् त। मैले भनिरहेको छु त, प्रमाणहरू दिइरहेको छु त, बोलेर मात्रै हुँदैन, गरेर देखाउनुहोस् भनेकै छु त मैले। हिजो जनताहरूसँगबाट चितवनमा हराउँछौँ भनेका थिए, आज अत्यधिक मतले जितेर आउनुभयो त पार्टी सभापतिज्यूले।
अन्तत तपाईँहरूको सपना पुरा भएको छ होइन, बालेन शाह प्रधानमन्त्री बन्नुभयो।
एकदमै हामी नेपालीको सपना हो, मेरो मात्रै सपना होइन, नेपालीको सपना हो। नेपालीको सपना पुरा भएको छ। जय घन्टी।
अन्तत यो देशले प्रधानमन्त्री पाएको छ। र अर्को रोचक कुरा चाहिँ के छ भने अबिरमाला नलगाई सिधै काममा लागेका छन् बालेन्द्र शाह। हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
मैले तपाईँलाई किन हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात भनेर तपाईँलाई पटक पटक भन्ने गरेको छु। हिजो उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि कुनै दिन टिका खादा लगाउनु भएन। उहाँ जानुभयो, समारोहहरूमा जानुभयो, टिका बेगर जानुभयो। उहाँले आफ्नो अङ्गरक्षक पनि लिएर जानु भएन। म नेपाली जनता हुँ, म नेपाली दाजुभाइ दिदीबहिनीसँग जाँदा मलाई केही पनि डर छैन भनेर उहाँले सेक्युरिटी नलिई जानुभएको मान्छे हो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि व्हिप पनि के छ भने हाम्रा कार्यकर्ता र हाम्रा लिडरहरूले के नगर्नु होला, अबिर जात्रा, दोसल्ला, फुलमाला केही पनि नगर्नु होला भनेर पार्टीकै निर्देशन थियो। र सो बमोजिम नै आज मन्त्रीज्यूहरू कसैले पनि त्यो चाहिँ नि फुलमाला, अबिर र चाहिँ कुनै प्रकारको खादाको प्रयोग नगरिकन उहाँहरू जानुभएको छ। त्यो चाहिँ नि हिजो बालेन शाहज्यूलाई कसैको निर्देशन नहुँदा नि आफ्नै स्वविवेकमा गर्नुभएको थियो र आज राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा निर्देशन छ, त्यो चाहिँ अनुशासन मान्नु।
यो स्टन हो कि यो साँच्चीकै अबिरमाला लगाउन पर्ने काम गरे मात्र लगाउँछन् उनीहरू?
अबिर माला लगाउनु लगाएर ठुलो हुने होइन, काम गरेर ठुलो हुने हो। माला लगाएर तपाईँको चाहिँ 10-10 किलोका 15-15 किलोका माला लगाएर त्यो चाहिँ ठुलो बन्नु छैन। अबिर लगाएर कपडा रङ्ग्याएर गालो रङ्ग्याएर अर्थ छैन। देश रङ्गाउनु परेको छ, कामले देश बनाउनु परेको छ। हाम्रो भनाइ त्यति हो।
पदभार ग्रहण गरिसक्नु भएको छ र बोल्ड डिसिजन अर्थमन्त्रीले गर्नुभएको छ। 15वटा कानुन एकैसाथमा खारेज गर्नुभएको छ र गृहमन्त्री भने नि कसैले पनि नपत्याएका व्यक्ति सुदन गुरुङ हुनुभएको छ। सुदन गुरुङको र यो समग्र मन्त्रीमण्डलको विषयमा, नयाँ प्रधानमन्त्रीको विषयमा तपाईँको भनाइ के छ?
सर्वप्रथम त म हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
यो शुभकामना आजको दिनमा, आजको मितिमा प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई दिनुपर्ने हो। तर म बालेन्द्र शाहज्यू यो देशको प्रधानमन्त्री बनाउने जिम्मा नेपाली जनता र झापाको क्षेत्र नम्बर 5 का जनताले जुन बोल्ड डिसिजन गर्नुभएको थियो उहाँहरूलाई मैले सल्युट गर्छु। र उहाँ वास्तवमा भन्नुपर्दा बालेन्द्र शाह जस्तो व्यक्ति आज नेपालको प्रधानमन्त्री हुनुभएको छ। यो नेपालको इतिहासमा सबैभन्दा गौरवान्वित दिन हो। र उहाँको मन्त्रीमण्डलमा योग्य क्यापेबल व्यक्तिहरू हुनुहुन्छ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, हेर्नुहोस् उहाँ अर्थ क्षेत्रको लागि he the best of the world.
अर्थमन्त्री।
हेर्नुहोस्, एसियाको उसमा त उहाँले धेरै ठाउँमा चाहिँ गरिसक्नु भएको व्यक्ति हो।
सुदन गुरुङको विषयमा
म यहाँलाई भन्दैछु, अब लिएर आएर परराष्ट्र मन्त्रीको हकमा शिशिर
खनाल।
खनालज्यू अब एकदम सिम्पल शब्द मिजासिलो होनहार युवा। हेर्नुहोस्, त्यस्तै लिएर आएर गृहको कुरो त मैले गरिहाल्नुभयो। गृहमन्त्रीमा यङ जेनेरेसनको I can do everything, don't worry, I am with you भन्न सक्ने र लायक व्यक्तिले गृहमन्त्री पाउनु भएको छ। उहाँ सक्षम, सबल र योग्य हुनुहुन्छ। उहाँले जुन चाहिँ आज चाहिँ यो मन्त्रीमण्डलमा उहाँलाई समावेश गराइयो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फ र म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू सबैको तर्फबाट र मेरो पर्सनल उसबाट पनि मैले सुदन गुरुङज्यूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब नेपालको गृह प्रशासन, प्रहरी प्रशासन र सिस्टमलाई तपाईँले राम्रोसँग जसरी सुदन गुरुङ हक्की स्वभावको भनेर बाहिर समाजमा आउँछ, देशको लागि बालेन शाह जति हक्की, जति निडर, जति कर्तव्य बोध भएको व्यक्ति हुनुहुन्छ, सो बमोजिम सुदनजी तपाईँले पनि गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँको विश्वासमाथि मैले यही तपाईँको मिडियाबाट मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र स्पेसली गोर्खाको जनताहरूसँग मैले के गर्दछु, आभार व्यक्त गर्दछु।
सुदन गुरुङले गृह मन्त्रालय कसरी चलाउनुहुन्छ होला?
उहाँले चलाउन सक्नु
उहाँले त नेपाली राम्रोसँग बोल्न जान्नुहुन्न, हाइज्याकर भन्थे, सुरुमा पानी बाँड्ने भन्थे, 37 वर्ष जेनजी भनेर व्यङ्ग्य पनि त गरे नि।
त्यो सुन्नुहोस्, आज उहाँको योगदान छ। यो सरकार, यो चुनाव हुनुसम्म प्रधानमन्त्रीदेखि उहाँले जुन त्याग गर्नुभएको छ नि, उहाँहरू हिजो जसले जेसुकै भन्नुहोस् के हुन्छ भने आन्दोलनको बेलामा र उसमा अनिकालमा बिउ जोगाउने, हुल हुज्जतमा जिउ जोगाउने भन्छ। पानी बाँड्ने हिसाबले होस् अथवा स्वयंसेवकको हिसाबले होस्, उहाँ त्यो आन्दोलनमा सरिक हुनुहुन्थ्यो। ती जना घाइते भाइ बहिनीहरूलाई राति 12-1 बजे उहाँले के गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो। बाहिर भन्दा त जसले जे पनि भन्छन्, त्यो अवसर नपाएका व्यक्तिहरूले, त्यो अवसर जान नसकेका व्यक्तिहरूले कुरा काट्दै गर्छन्। त्यो कुरा काट्दै गर्दा सुदनजी त्यति चाहिँ कमजोर व्यक्ति होइन भन्ने कुरो आज हिजोसम्म गृह मन्त्रालयमा सुदन गुरुङजी आउनुहुन्छ भनेर कसैले सोचेको थियो?
चर्चै थिएन नि।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिस्ट दिएर पठायो एकदमै राम्रो गरेको छ। सुदन गुरुङज्यू, तपाईँको कार्यकाल सफल होस्, तपाईँको साथमा हामी छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, हामीहरू छौँ र कानुनी क्षेत्रमा तपाईँहरूलाई हामी फेल हुन दिन्नौँ। तपाईँको साथमा हामी छौँ। ढुक्क भएर तपाईँले आफ्नो कार्यकालमा बोल्ड डिसिजन गर्नुहोस्। नेपाललाई भ्रष्टाचार मुक्त देश घोषणा गर्नलाई तपाईँ अग्रसर हुनुहोस्, अगाडि बढ्नुहोस्। नेपालमा विभिन्न काण्डै काण्डले भरिएका फाइलहरू छन्, अब तपाईँको जिम्मामा आएको छ। तपाईँले लोभ नगर्नुहोस्, लोभमा नफस्नु होला। बालेन शाहको मन्त्रीमण्डलमा तपाईँ हुनुहुन्छ, तपाईँ स्वच्छ, शुद्ध र स्वविवेकी हुनुहुन्छ। त्यो कार्यकालमा तपाईँले त्यही प्रयोग गर्नुहोस् र आफूले तपाईँको नेपाली जनताको आँखामा हिजो सुदन गुरुङ विदेशी हो भनेर जसले उ गर्थे, कुरा काट्थे, तपाईँ गोर्खाको रहेछ भन्ने कुरो आज तिनै जनताले तपाईँलाई संसद बनाएर पठाउँदाखेरि ती कुरा काट्नेहरू बाहिर गइसकेका छन्। अब गृहमन्त्री हुँदाखेरि he is the best leader of the world Nepal भन्ने कुराहरू तपाईँले सो गरिदिनुहोस्, तपाईँको साथमा हामी छौँ।
भनेपछि गृहमन्त्री सुदन गुरुङ भइसकेपछि अब कार्की आयोगको प्रतिवेदनले 10 वर्ष जेल सजायको माग सहित सिफारिस सहित प्रतिवेदन सार्वजनिक भएको छ। अब के केपी ओलीको हातमा हतकडी सुदन गुरुङले लगाउन सक्लान्?
कानुन बमोजिम सुदन गुरुङज्यूको ले मात्रै प्रधानमन्त्री चाहिँ नि बालेन शाहपछि बालेन शाहको मन्त्रीमण्डलकै इज्जतको कुरा हो। कानुन बमोजिम भोलि अनुसन्धान भएको छ, हिजो आयोगको प्रतिवेदन आएको छ, भोलि कानुन बमोजिम त माथिको र त तलको हुँदैन। कानुनले देखेको अवस्थामा तपाईँको हिजोको प्रधानमन्त्री होस् अथवा हिजोको रक्षा मन्त्री होस् अथवा हिजोको साधारण जनता होस्, कानुनको गल्ती छ भने त्यो कानुन बमोजिमको कठाघारामा जो जसलाई पनि उठाउन सक्नुहुन्छ उठाउनुपर्छ, त्यसमा कुनै प्रश्न छैन।
होइन, कार्की आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन हुन्छ कि हुँदैन? त्यो तागत राख्नुहुन्छ कि राख्नुहुन्न होला बाल सरकारले, सुदन गुरुङले?
त्यो हुन्छ, त्यो राख्ने तागत राख्नुहुन्छ। बालेनजी त्यति नामर्द व्यक्ति होइन, बालेनजी दह्रो आँटिलो व्यक्ति हो। बालेनजीको मन्त्रीमण्डलमा सुदन गुरुङ जस्ता हक्की आँटिला स्वभावका व्यक्तिहरू हुनुहुन्छ। He can do, don't worry.
एउटा कुरा नि, कार्की आयोगको प्रतिवेदनमा करिब करिब केही दोष त सुदन गुरुङमाथि पनि लागेको छ नि,
सुदन गुरुङमाथि के दोष लागेको छ? केही पनि छैन,
प्रतिवेदनले केही आरोप लगाएको छ।
छैन छैन। त्यो
अनि सजायको आरोप होइन, उहाँले आफूमाथि आफै कारवाही हुने किसिमको निर्णय गर्नुहुन्छ कि यो प्रतिवेदनलाई चाहिँ फेरि निष्क्रिय नै हुन्छ?
होइन, प्रतिवेदनमा उहाँलाई सजाय छैन, त्यस्तो केही छैन। यो प्रतिवेदन हुबहु लागू हुन्छ, यसमा कुनै दोष छैन।
प्रतिवेदन अक्षरशः त्यसमा कार्यान्वयन हुन्छ होइन त?
हुबहु अक्षरशः पालना हुन्छ। प्रतिवेदनले चाहिँ जे गरेको छ त्यसमा जनता ढुक्क हुँदा हुन्छ।
तर प्रतिवेदन भनेको कसरी चाहिँ अनुसन्धान हुनु हुँदैन भन्नेको इक्जाम्पल बनाएको छ भन्नुहुन्छ कि केही सम्पादकहरू,
ती भन्नेले अनुसन्धान हुँदैन भन्ने कुरै हुँदैन। त्यत्रो आयोग आएर आयोगले देखेको रिपोर्टलाई मान्दिनँ भनेर कसैले भन्न मिल्छ? कस्तो कुरा गर्नुहुन्छ?
तर कसरी अनुसन्धान हुनु हुँदैन भन्ने कुराको इक्जाम्पल दिएको छ भन्नुहुन्छ केही विशेषज्ञहरू।
होइन, त्यो भन्नेले भन्छन्। तपाईँको के भने हामी के भन्छौँ भने अनुसन्धान भएर आएको रिपोर्ट बमोजिम हिजो चाहिँ नि सूर्य थापाको उसमा नि संयोजकत्वमा भएको चाहिँ नि अनुसन्धानबाट रविजी जेल जानु भयो होइन,
भनेपछि कार्यान्वयन हुन्छ,
कार्यान्वयन हुन्छ। त्यो बमोजिमको जो पनि जान सक्छ, जसलाई पनि पढ्न आउँछ, यसमा कुनै ट्रबल छैन, नडराए हुन्छ, ढुक्क भन्छ।
भनेपछि शक्तिशाली छ, त्यसो भए हुन्छ, त्यसो भए।
बालेन शाहको मन्त्रीमण्डल शक्तिशाली र क्यापेबल छ। Don't worry about that, I am going to take a guarantee.
तर त्यहाँ रविजी हुनुहुन्न।
रविजी के हुन्छ भने पार्टी सभापति हो, उहाँ भए वा सो सर उहाँ संरक्षक हो। घरमा छोराले केही गर्छु, दाजुभाइले केही गर्छु भन्यो भने बाबु नै आएर अगाडि खडिनु पर्दैन के, ओके तपाईँहरूले गर, तिमीहरूले गर, म हेरेर बस्छु तिमीहरूलाई भनेर घरको संरक्षक बाउले भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई जिम्मा लगाएर पठाएपछि त्यसको रेस्पोन्सिबिलिटी कसले लिएको हुन्छ? घरमुलीले। यो मन्त्रीमण्डलले राम्रो काम गर्यो भने पनि नराम्रो काम गर्यो भने नि त्यसको रेस्पोन्सिबिलिटी दोष कहाँमाथि जान्छ? रवि लामिछानेज्यूमाथि। किनभने रवि लामिछानेज्यू भनेको पार्टी सभापति हो र सम्पूर्ण आजका चाहिँ 16 जना ऊहरू मन्त्रीमण्डलका सदस्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता सदस्यहरू हुनुहुन्छ र त्यसको संरक्षक रवि लामिछानेज्यू भएको हुनाले सम्पूर्ण रेस्पोन्सिबिलिटी उहाँमाथि हुन्छ, उहाँ बाहिर होइन, अन्यथा नलिनुहोस्।
यो जेनजीको सरकारलाई छोडेर चुनावमा होमिएकाहरू करिब करिबले चुनाव जित्नुभयो, कुलमान बाहेकलाई हेर्ने हो भने, तर कोही पनि आउनु भएन नि मन्त्रीमा, मन्त्रालयमा।
अब त्यो भन्ने कुराहरू के छ भने त्यो मन्त्रीमा सबैजना मन्त्री ल्याउने हो भने त तपाईँको हेर्नुहोस् 200 जना ल्याउनु पऱ्यो नि त मन्त्रीमा, अनि 200वटा मन्त्रालय गठन गरेर त हुँदैन। सिलेक्सन गर्दा परिस्थितिमा आउँदा उहाँहरूको भूमिका, उहाँहरूको योगदान सबैलाई मूल्याङ्कन गरेर पार्टीले गरेको अवस्था हो, त्यसलाई हामीले बोल्न मिल्दैन।
अर्थमन्त्रीको पहिलो बोल्ड डिसिजन आएको छ क्या, ब्ल्याकमेलिङ युगको अन्त्य भन्दै गर्दै सोच्दै राजस्व अनुसन्धान विभाग खारेज गरिदिएका छन्।
भन्नुहोस् न।
पहिलो निर्णय यस्तो आएको छ।
त्यो एकदमै राम्रो,
तपाईँलाई के लाग्छ, कस्तो अर्थमन्त्री बन्लान् त स्वर्णिम वाग्ले।
त्यो एकदमै राम्रो। उहाँले एकदमै ठिक गर्नुभएको छ। ब्ल्याकमेलिङ गर्ने, राजस्व अनुसन्धान भनिएको छ, तपाईँको अनुसन्धानका नाममा तपाईँको चाहिँ नि कमाउ धन्दा, कर्मचारीहरूलाई लुटतन्त्र, तेरो पसलमा के छ खोइ कारोबार देखाइ भनेर दिउँसो गएर पसलमा के छ खै साउजी खै भन्दै कर्मचारीहरू जाने, फोन नम्बर माग्ने, के छ तपाईँले मलाई भेट्न आउनुहोस् भनेर 5 स्टार होटलमा गएर खाजा खाने र मलाई कति दिन्छस् भन्ने। अब ती जमाना गए र मैले तपाईँलाई भनेको छु 2046 साल पछाडिको निजामती कर्मचारीका उच्च पदस्थ कर्मचारीहरू, राजनीतिक नियुक्तिका व्यक्तिहरू र पोलिटिसियनहरूको सम्पूर्णको राज के भन्छ आर्थिक हैसियत र सम्पत्तिको जाँचबिच गर्नुपर्ने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि के हुन्छ, यो नेपाल अब स्वच्छ सफल हुन्छ।
पदभार ग्रहण 2:15, शपथ ग्रहण 12:34, एकुरेट टाइममा चाहिँ शपथ ग्रहण भएको छ, पदभार ग्रहण पनि भएको छ। यो शुभ साहित्य, यो वास्तु, यो शास्त्र सबैलाई हेरेर गरिएको पदभार ग्रहणले यो कतिको धार्मिक रूपमा यसले सफलता पाउला? यो सबै चिज हेर्नु भएको छ, धार्मिक कुरालाई विश्वास गर्ने मान्छे उहाँ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो जुन मिल्यो नि वास्तु, मिल्यो नि वास्तु।
तपाईँलाई के भने सुन्नुहोस् न, धर्मो रक्षति धर्म भन्छ क्या। धर्मलाई रक्षा गर्न धर्मै चाहिन्छ। तपाईँ हाम्रो आस्था आस्थैमा रहनुपर्छ। तपाईँसँग आस्था भएन र कसैको रु भएन, धर्म संस्कार भएन भने त्यो के हुन्छ भने आफ्नो संस्कार नमान्ने, धर्म नमान्ने व्यक्ति कहिले पनि माथि लाग्न सक्दैन। संस्कार के भन्छ भने मूलको पानी कुलको नानी भन्छ क्या। कुलको केटा होस् केटी होस् कुलको हुनुपर्छ, पानी मूलकै हुनुपर्छ। खोलामा बगेको पानी र मूलको पानीको स्वाद तपाईँले धेरै फरक पाउनुहुन्छ। त्यसका आफ्नो धर्म संस्कार सबै कुराहरू जानेको संस्कारविहीन मान्छे कहिले पनि माथि लाग्दैन। त्यसमा उहाँले जुन एउटा संस्कारबाट आउनु भएको छ, आफ्नो आस्था राख्नु छ, धार्मिक सौहार्दता राख्नु भएको छ, त्यो त एकदमै आवश्यकता हो, त्यो ठुलो कुरो हो। धर्मले मान्छेलाई के गर्छ भन्दाखेरि सर्वोपरि चाहिँ गराउँछ। त्यसमा उहाँले गरेको भूमिकालाई मैले कुनै कुरा खण्डन गरेर भन्न सक्दिनँ।
बालेन शाहले विद्रोही र्यापबाट कुनै समय भन्नुभएको थियो, चर्चित र्याप तपाईँलाई याद होला, स्मरण गराएँ मैले, 2-4 दिन पर्खी कान्छा तेरो बाबुलाई पनि मसँग फोटो खिच्न मन लाग्छ। आज बालेन त्यही ठाउँमा छन् जहाँ सबैलाई फोटो खिच्न मन लाग्छ, होइन? कस्तो लाग्यो तपाईँलाई? मिलेको हो यो गीत?
त्यो कुरो त हेर्नुहोस्, एउटा उद्देश्य लिएर हिँडेको मान्छेले मैले उडेर चन्द्रमा छुन्छु भन्छ क्या। उहाँ एउटा उद्देश्य लिएर हिँडेको व्यक्ति थियो। उहाँले हिजो काठमाडौँ महानगरपालिकाको मेयर बन्छु भन्दा कसैले पत्याएका थिए? केटाकेटी आए, गुलेली खेलाए, टुँडी खेलको छेउमा गएर गीत गाएर बसे भन्ने व्यक्तिहरू आज उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई फेसबुकको माध्यमबाट शुभकामना दिइएको छ। त्यो भनेको अर्थ के हो भने उहाँले जुन भन्नुभएको थियो नि, त्यो पर्खेस कान्छा तेरो बाबुले आएर मसँग फोटो खिच्छ भन्नुभएको थियो नि, त्यो एक्ज्याक्टली हो,
आज त्यो अवस्था पुगेको छ, होइन?
आइसकेको छ, आइसकेको छ।
समय रवि लामिछानेले भन्नुभएको थियो क्या, त्याग गर्नेहरूको लिस्टको सूचीको पहिलो नम्बरमा म आफ्नो नाम चढाउँछु भन्नुहुन्थ्यो क्या। आज के उहाँले त्याग साँच्चीकै गर्नुभएको हो?
तपाईँको त्यागी नेताको रूपमा मैले त तपाईँको पटक पटक भनिरहेको छु, म त रवि लामिछानेको फ्यान नै भन्दा पनि हुन्छ।
फ्यान।
मैले उहाँलाई पटक पटक भनेको छु, उहाँ कहीँ पनि दोषी हुनुहुन्न। म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ। उहाँको गल्ती हुन्थ्यो भने मैले भनेको थिएँ, त्यो तत्कालीन अवस्थामा पनि भनेको थिएँ, Gaganji if you have proof please provide me, I am going to argue against the Rabi Lamichhane भनेको थिएँ। यदि रवि लामिछानेको कुनै गल्ती छ भने उहाँको विरुद्धमा मैले बहस गर्छु भनेको थिएँ। उहाँले जुन गर्नुभएको छ, अहिले जुन एउटा देशलाई एउटा भूमिका ठाउँमा पुर्याउनु भएको छ, आज जुन एउटा उहाँले चाहिँ त्याग गर्नुभएको छ, सायद मै प्रधानमन्त्री बन्छु, म पार्टीको सभापति हो भन्न सक्नुहुन्थ्यो, अथवा म हिजो गृहमन्त्री थिएँ मै गृहमन्त्री बन्छु भन्न सक्नुहुन्थ्यो, अथवा मेरो फलानुलाई फलानु ठाउँमा राख भन्न सक्नुहुन्थ्यो। उहाँले ल ठिक छ, मिलेर गरौँ, जे गर्नुहुन्छ देश बनाउनुपर्छ, मेरो देश बन्नुपर्छ, मेरो देश नेपाल भनेर विश्वमा चिनिनुपर्छ, that's depend on you भनेर सम्पूर्ण जिम्मेवार बालेन र बालेन शाहलाई दिएर आफू एकदमै ऊ गर्नुभएको छ। I am going to salute to him.
तर बालेन शाह प्रधानमन्त्री, उहाँकै निकट पात्र गृहमन्त्री भएपछि के रवि लामिछानेलाई एक्लो पारिएको हो मन्त्रीमण्डलमा?
पार्टी सभापतिलाई एक्लो पारिन्छ? शिशिर खनाल कसको मान्छे? स्वर्णिम वाग्ले कसको मान्छे? सबै राष्ट्रिय स्वतन्त्र पार्टीको।
भनेपछि यसको त्यसको
बालेन शाह कसको मान्छे? राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष।
भनेपछि गुट छैन राष्ट्रपामा
छ, कहाँ छ त गुट?
भनेपछि एउटै हो त्यसो भए सबै चिज।
सबै चिज एउटै हो। हिजै भनेर तपाईँ भावी प्रधानमन्त्री भनेर बालेन शाहलाई प्रधानमन्त्री घोषणा गर्नुभएको हो कि रविजीले? अनि रविजीलाई कसैले केही भन्न मिल्छ?
रविजीले संसदमा मात्र रविजी हुने हुनुभयो, सरकारमा बालेन शाह, कतिको न्यास्रो लागिरहेछ तपाईँलाई?
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जोसुकै भए पनि मलाई किन नियासो लाग्छ? मेरै पार्टीका मेरै दाजुभाइ मेरै दिदीबहिनी हुनुहुन्छ त। अहिले जसो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको मन्त्रीमण्डलमा हेर्नुहोस्, यस्तो राम्रो समावेशीकरण गरिरहेको छ। वादी जातिबाट अहिले नेपालको पहिलो मन्त्री बन्ने सौभाग्य आज मेरो पार्टीबाट आउनु भएको नेत्रीले पाउनु भएको छ। अब पार्टीका अरू कुरै नगर, अब त्यहाँभन्दा बढी मैले धेरै भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै लामो हुनसक्छ, मैले धेरै कुरो गर्दिनँ, मैले जे भने त्यो हो।
ओके, प्रोग्राममा यो मन्त्री परिषद अथवा यो मन्त्रीमण्डलका सदस्यहरू तपाईँले सरस्वती नामावली हेर्नुभयो, नामहरू हेर्नुभयो, 5 जना महिला मन्त्री हुनुहुन्छ देखि, त्यसै गरी बागमतीले सबैभन्दा बढी मन्त्रीहरू पाएको छ 5 जना। हजुरले यो हेर्नुभएको छ नि मन्त्रीहरू कतिको समावेशी र कतिको समेटेको लाग्यो तपाईँले?
धेरै राम्रो छ, धेरै राम्रो छ, समावेशी धेरै राम्रो छ, सबै कुरामा ठिक छ। पार्टीले गरेको जुन डिसिजन हो, पार्टीको एउटा साधारण सदस्य भएको नाताले मैले कुनै पनि खण्डन गर्न मिल्दैन। पार्टीले जे गरेको छ त्यसको लागि मैले सल्युट गर्नुपर्छ।
ऊर्जा मन्त्री Biraj Bhakta Shrestha right man in right place भएको हो,
हुन्छ, किन हुँदैन त, सब ठिक छ त।
सब ठिक छ। कुनै पनि मन्त्रालयमा विज्ञ अथवा जान्नेलाई छान्ने भने जस्तो जान्नेलाई नै राष्ट्रपाले मन्त्रालय दिएको हो।
होइन भने कसरी भन्नुहुन्छ? अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले अर्थ विशेषज्ञ हुनुहुन्छ, विज्ञ हो। कानुन मन्त्रीमा सोभिता गौतम आउनु भएको छ, कानुनको विद्यार्थी हो। शिशिर खनालज्यू परराष्ट्रमा पुग्नु भएको छ, भद्र, सभ्य, सबल र विदेश बसेर चाहिँ नि अध्ययन अध्यापन गरेर आएको एउटा सक्षम व्यक्ति जस्ता व्यक्तिहरूलाई एउटा चाहिँ नि स्ट्रक्चरल इन्जिनियर बालेन शाह जस्तो स्ट्रक्चरल कन्स्ट्रक्सनल इन्जिनियरले देश बनाउने जिम्मा पाएको छ, त्योभन्दा राम्रो त मैले के भन्नुहुन्छ?
एउटा 35 वर्षीय ठिटो राजनीतिमा आएको 3 वर्ष बित्दा नबित्दै देशको सर्वोच्च पदमा कार्यकारी प्रमुखमा पुग्ने बालेनको यो यात्राको पछाडिको तपाईँले सङ्घर्ष कस्तो देख्नुहुन्छ?
सङ्घर्ष त ठुलो गर्नुपर्छ। हेर्नुहोस्, उहाँ कति रात सुत्नु भएन होला, कति दिन गर्नु भएन होला, त्यो त्यसको पछाडि त्यो इतिहास लेख्यो भनेदेखि लेख्न सकिँदैन। हाम्रा सन्ततिले बालेन शाहको अनुसरण गर्नुपर्ने अवस्था मैले देख्छु। किन भन्नुहुन्छ भने हिजो काठमाडौँ महानगरपालिकामा एक्लो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्र स्वतन्त्र उम्मेदवारबाट उठेर 32वटा नगरपालिका भएको काठमाडौँ महानगरपालिकामा सिङ्गो मेयरले एकल डिसिजनबाट के गर्नुभएको थियो? पार्टीका झोले कार्यकर्ताहरूलाई तह लगाएर पार्टी हल्लाउनु भएको थियो। उहाँले काठमाडौँ महानगरपालिकालाई यो अवस्था पुर्याउनु भएको थियो। अहिले त उहाँलाई 2/3 राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उहाँलाई सपोर्ट गर्नुहुन्छ। अहिले अब नेपाल बनाउन त उहाँले जे बोल्ड डिसिजन गर्यो त्यसमा सम्पूर्ण मन्त्रीमण्डलले सही गर्छ। मलाई आशा छ उहाँले नराम्रो कहिले पनि गर्नुहुन्न र देशको लागि उहाँले मरिमेट्नुहुन्छ। उहाँले हिजो भन्नुभएको थियो, उहाँकै शब्दमा मैले सापटी लिएर बोल्दा, यदि मैले कसैसँग 15 रुपियाँ मैले 50 रुपियाँ मैले घुस मागेँ भने मेरा 32वटा वडामा मैले डिभाइड गर्दा 32वटा वडाध्यक्षहरूलाई चाहिँ एक एक रुपियाँ दिँदाखेरि मलाई कति रुपियाँ, 10-10 रुपियाँ दिनु पर्यो भने 320 रुपियाँ मसँग जान्छ, तर मैले लिएको हुन्छु 50 रुपियाँ भने 270 रुपियाँ त मलाई के हुन्छ, घाटै हुन्छ। त्यसमा मैले काम गर्दा बिना उसमा मैले कमिसनमा काम गर्छु भन्नुभएको थियो नि। त्यसले गर्दाखेरि उहाँ जस्तो सबल सक्षम व्यक्ति नेपालले पाएको छ। म उहाँसँग अनुरोध गर्छु, नेपाल बनाउनुहोस्, तपाईँ हामीलाई पनि बन्ने मौका दिनुहोस्। जय घन्टी।
शर्मा ओलीले भन्नुभएको छ क्या, बोल्नु भएको छ, सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ, अश्लील प्रचारबाट प्रहार भयो, यस्तासँग के बोल्ने भनेर चुप बस्यो भन्नुभएको छ। अझै पनि उहाँले हारको स्वीकारोक्ति गर्नु भएको छैन। कसरी हेर्नुहुन्छ ओलीको व्यक्तिलाई?
किनभने उहाँ चाहिँ यस्तो नेता हो, उहाँले कहिले पनि हार स्वीकार गर्नु भएन, उहाँले गल्ती कहिले पनि महसुस गर्नु भएन, त्यो नै उहाँहरूको कमजोरी थियो।
उहाँले भन्नुभएको छ क्या, मैले धेरै वर्ष अगाडि एउटा कुरा भनेको थिएँ, गोरु नाङ्गै भएको देख्दा शरम मान्नु पर्दैन, किनभने त्यो जात त्यस्तै हो। यसरी उहाँले बोल्नु भएको छ।
सुन्नुहोस् न, उहाँले हो त्यो त्यस्तै शब्दहरूले गर्दा त आज उहाँहरू यो अवस्था हुनुभएको हो। उहाँ कस्तो मान्छे हो भने एउटा भ्रष्टाचार गरेर अदालतबाट भ्रष्टाचारी घोषणा गरेर अदालतले कार्यान्वयन गर्न, अदालतको कार्यान्वयन नगरेर जरिवाना नबुझाएको व्यक्तिसँग मेरो पार्टी भवन चलाउनलाई मलाई चन्दा कति दिन्छस् भनेर एउटा राष्ट्रघात गरेर भ्रष्टाचार गरेर सजाय पाएको व्यक्तिसँग चन्दा मागेर खाने नेता हो उहाँ। योभन्दा बढी मैले केही बोल्दिनँ।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको हो, योजना फैलाइएकाले गोली चलेको हो। उहाँले गोली चलेको भनेर पुष्टि गर्नुभएको छ।
त्यो सुनियोजित योजना के उहाँको सुनियोजित योजना हुँदैछ, यस्तो हुँदैछ उहाँले चाहिँ तपाईँको अपराध अनुसन्धान महाशाखा पुलिसलाई किन चाहिएको थियो, गुप्तचर पुलिस किन चाहिएको थियो, देशमा के हुँदैछ कस्तो हुँदैछ भनेर त्यो अनुसन्धान बुझ्नुपर्ने, त्यो गुप्तचर त्यो रेकर्डहरू राख्नुपर्ने प्रहरीको काम भूमिका के थियो, कुरो बुझ्नुभयो नि। तपाईँको चाहिँ नि प्रहरी के थियो, त्यो प्रहरीलाई गोली हान्नु हो ठिक छ, उत्तेजना भयो, त्यो उत्तेजना भयो भने रोक्ने आधारहरू थिए नि त। माइकिङ गर्नु पर्थ्यो, उत्तेजना कम गर, माइकिङले रोकिएन। पानीको फोहोरा हान्नु पर्थ्यो, पानीको फोहोराले रोकिएन। अश्रु ग्यास चलाउनु पर्थ्यो, रोकिएन। हवाई फायर गर्नु पर्थ्यो, गरिएन। घुँडा मुनि हान्नु पर्थ्यो, कन्चेटोमा हानियो। अनि उत्तेजना आयो भने कन्चेटो हान्ने, रिस उठ्यो भने गएर समातेर त खुकुरी हानेर घाँटी छिनाल्दिने, त्यो गर्न मिल्छ? देशको प्रधानमन्त्रीले त्यस्ता शब्द बोल्न मिल्छ?
भनेपछि कारबाहीको कटघरामा उभिनुपर्छ त्यसो भए।
उनी कानुन बमोजिम कारबाहीको कटघरामा जो पनि उभिनुपर्छ।
छोयो मात्र भने केपी ओलीलाई यो देशमा नयाँ आन्दोलन सुरु हुन्छ।
ए बाबा, कति आन्दोलन हुन्छ भनेको त देखिहाल्यो नि। 40 लाख जनसङ्ख्या भनेर 40 लाख चाहिँ नि हाम्रा चाहिँ नि सदस्यहरू छन् भनेर भनेको पार्टीले आज 40 लाख मत होइन 4 लाख ल्याउन सकेन। तब अन्धार भन्नु उहाँहरूले के घमण्ड गर्नुहुन्छ?
भनेपछि घमण्डको कामै छैन त्यसो भए।
घमण्डको कामै छैन त।
बालेन शाहको शपथ ग्रहणमा सबै पूर्व प्रधानमन्त्रीहरू गए, तर शेरबहादुर देउवा र केपी शर्मा ओली अनुपस्थित भए। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब उहाँहरू जानु भएन, तपाईँ आउनु भएन त किन आइनस् भने हामीले भन्न मिल्दैन। उहाँहरूलाई चित्त बुझेन, जानु भएन त उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो।
भनेपछि शुभकामना त दिनुभयो फेसबुकबाट उहाँले।
होइन, दिनुभयो, फेसबुकबाट दिनुभयो, उहाँले प्रत्यक्ष फोन गरेर पनि दिनु होला नदिनु होला, त्यो उहाँको स्वविवेकी अधिकार, उहाँको व्यक्तिगत हो, त्यसमा मैले बोल्न मिल्दैन। कसैको व्यक्तिगत विचारमाथि हस्तक्षेप गर्न मिल्दैन।
बालेनले बनाएको गृहमन्त्री सुदन गुरुङले पहिलोचोटि आफ्नो निर्णय गर्नुभएको छ। भ्रष्टाचारप्रति शून्य सहनशीलता हुन्छ, कसैले घुस माग्यो भने त्यत्तिकै छाडिन्न, गृहमन्त्रीले भन्नुभएको छ क्या।
त्यो त मैले भनेको छैन, पटक पटक मैले भनेको छु, भ्रष्टाचार मुक्त देश नेपाल बन्छ भनेर घोषणा गर्ने पहिलो व्यक्ति म हुँ।
तपाईँ हुनुहुन्छ।
यो सरकारले अब कार्यकाल गर्दाखेरि र बालेन शाहको नेतृत्वमा बनेको सरकार, रवि लामिछानेको पार्टीका कार्यकर्ता कै कारणले यो देश के बन्छ भन्दाखेरि भ्रष्टाचार मुक्त देश नेपाल बन्छ र त्यो घोषणा गर्ने पहिलो प्रधानमन्त्री मैले हिजो रवि लामिछाने भनेका थिएँ, तर आज रविजीकै पार्टी उहाँले नै सल्युट गरेको, सेलेक्ट गरेको व्यक्ति बालेन शाह आज के हुन्छ, पार्टीको वरिष्ठ व्यक्ति आज के हुँदैछ, प्रधानमन्त्री बन्नु भएको छ। यो जस उहाँलाई मिल्छ।